पनि हामीसँग टाइम दिन, हामीसँग सँगै उभिरहन सक्नुहुन्न। यो तपाईँको मात्रै होइन, धेरै नेपालीको यो नालायकीपन हो। देशको माया साँचेर हिँड्नेहरू हामी आफै जुट्नुपर्छ, देशको मायाका साथ बढ्नुपर्छ। हामी कुनै पार्टीगत बिल्ला भिरेर मात्रै आएका होइनौँ। देशको मायाका भएका हुनाले पनि र सही विचारलाई साथ दिनुपर्छ, सही विचारलाई सधैँ प्रोत्साहन गर्नुपर्छ भनेर आएका हौँ। हामी सबैलाई लागिरहेको हुन सक्छ। हिजो कोहीको बाजे काङ्ग्रेस थियो, बाउ एमाले थियो, दाइ भाइ माओवादी थियो भनेर हामी त्यही पार्टीको पछाडि झुनिराखेका छौँ र कसैले कुन हरकत गरिरहेको छ, अहिलेको सरकार, अहिलेको संसदीय व्यवस्थाले कुन हरकत गरी देखाइरहेको छ, स्वतन्त्र न्यायपालिकामाथि जुन रूपले प्रहार गरेको छ, यसप्रति हामी धेरै दुखी र हुन सक्छौँ, धेरै भित्ताहरू रङ्गाउन सक्छौँ, धेरै कुराहरू लेख्न पनि सक्छौँ, तर यसरी 2 मिनट उभिदिन, सही कुराको पक्षमा 2 मिनट बोलिदिन, 2 मिनट हामीलाई साथ दिन सकिराखेका हुँदैनौँ। हामी सबै मान्छेको सबैको नालायकीपन हो। आउनुहोस्, हातमा हात उठाऊ, साथमा साथ दिउँ, केही गरौँ, अगाडि बढौँ, हामीलाई साथ दिउँ। सही विचारको साथमा सधैँ उभिनुपर्छ, न यो पार्टी होस् न त्यो पार्टी होस्। हामी पार्टी विवेकशील नेपालीका युवा मात्र यहाँ आएर लामबद्ध हुनुहोस्, यो प्ले कार्ड समाइदिनुहोस् भनेर उभिराखेका छैनौँ। हामी कुनै पार्टीगत घेराभित्र तपाईँहरूलाई सामित गरेर, सीमित गरेर यहाँ उभ्याउने कोसिसमा पनि जुटिराखेका छैनौँ। यो प्ले कार्ड उभ्याउने कोसिस हाम्रो सही नाराको पक्षमा, स्वतन्त्र न्यायपालिकाको हस्तक्षेपको पक्षमा हिजो बेलुका मात्रै दर्ता गरिएको महाभियोगको विरुद्धमा हो, त्यसको घोर भर्त्सनाको विरुद्धमा हो। त्यसको विरुद्धमा उत्रिन जरुरी छ। स्वतन्त्र न्यायपालिकाको विरुद्धमा स्वतन्त्र न्यायपालिकामाथि भइरहेको हस्तक्षेपमाथि तपाईँ हामी सबै मिलेर विरोध गर्न, त्यसको विरुद्धमा उत्रिन जरुरी छ। हामीलाई धेरैले गलत पनि सोचिराखेका छौँ, तर भन्न सकिराखेका छैनौँ, उत्रिन सकिराखेका छैनौँ। यो ठाडो हस्तक्षेप हो, लोकतन्त्रको चरम तानाशाही, चरम उग्र रूप हो। योभन्दा उग्र रूप अर्को देख्न पाइन सक्ने छैन। समय र गतिको महत्त्वलाई बुझ्न नसक्ने अहिलेको संसदीय व्यवस्था एक किसिमले गलत हुन सक्छ। अहिलेको संसद प्रणाली जुन छ यसलाई हामीले सोच्नुपर्ने, गहनपूर्वक विचार गर्नुपर्ने आवश्यकता रहेको म ठान्दछु। जसरी अहिले देशमा चुनावको माहौललाई लिएर, चुनावको कुरालाई लगेर देश जुन रूपमा अगाडि राजनीतिक माहौल, राजनीतिक घटनाक्रम अगाडि बढिराखेको छ, त्यो कुरालाई गैर जिम्मेवारीपूर्ण तरिकाले आफ्नो गैर जिम्मेवारीपना देखाउँदै जुन रूपमा महाभियोगको प्रस्ताव दर्ता गरियो, यो चुनावको लागि त घातक सिद्ध हुँदै हो। अर्को कुरा दोस्रो, लोकतन्त्रमाथिको ठाडो प्रहार हो र स्वतन्त्र न्यायपालिकाप्रतिको पनि ठाडो प्रहार हो। त्यस विरुद्धमा जुट्न, त्यो विरुद्धमा लाग्न, त्यो विरुद्धमा साथमा साथ, हातमा हात दिन जरुरी म ठान्दछु। धन्यवाद।